नमस्कार साथीहरू, आज हामी विभिन्न तहको परीक्षामा सोधिरहेको यो चाहिँ कानुन अन्तर्गतको सुशासन सञ्चालन तथा व्यवस्थापन ऐन 2064 नियमावली 2065 को विषयमा चर्चा गर्दैछौँ। हामीले यो विषयलाई पढिसकेपछि सधैँ याद हुने गरेर ट्रिक वाइज तरिकाले चाहिँ पढ्नेछौँ। ल साथीहरू, हामी स्टार्ट गर्छौँ सुशासन सञ्चालन तथा व्यवस्थापन ऐन 2064 र नियमावली 2065। हामीले सर्वप्रथम यो ऐन किन चाहिँ यसको तर्जुमा गरियो, यो चाहिँ किन जारी गरियो भन्ने कुराहरू बुझ्नुपर्छ। यो सुशासन सार्वजनिक प्रशासनमा सुशासन कायम गर्न र सार्वजनिक प्रशासनलाई मितव्ययी बनाउन, प्रभावकारी बनाउन, जवाबदेही बनाउन, हैन, जनकेन्द्रित जनसन्तुष्टि तरिकाले शासन विकास र सेवा प्रवाहलाई जनताको केन्द्रबिन्दुमा राख्नका निम्ति यो सुशासन सञ्चालन व्यवस्थापन ऐन 2064 नियमावली 2065 सङ्घीय संसदबाट 2064 सालमा जारी भएको भन्ने कुरा सर्वप्रथम अवगत गराउँछु। ओके साथीहरू, हामीले यो च्याप्टरमा के के पढ्नुपर्छ भन्ने कुराहरू हामीले बुझ्नुपर्छ। त्यसको लागि सर्वप्रथम हामी यसरी पढ्छौँ। ओके, हामीले सर्वप्रथम यो सुशासन शब्दलाई बुझ्नुपर्छ। यसलाई के भन्छ भने हैन, गुड गभर्नेन्स भनेर भनिन्छ। गुड गभर्नेन्स, सुशासन। यसमा दुईवटा शब्द हुन्छ क्या, यो लुकेको हुन्छ। सुशासन, सुशासन, सु प्लस के त शासन भनेर बुझ्ने क्या साथीहरू। सु भनेको असल, सु भनेको असल, राम्रो, जनकेन्द्रित, जनकेन्द्रित हैन, जनसन्तुष्टि। शासन भनेको के त? शासन भनेको कार्य हो क्या, शासन भनेको कार्य हो हैन। यसरी बुझौँ। भनेपछि हामीलाई यसलाई सिम्पली तरिकाले बुझ्दाखेरि सुशासन भनेको के रहेछ भने असल शासन हो, राम्रो शासन हो, जनमुखी शासन हो, जनकेन्द्रित शासन हो। ठिक छ, जनताको पक्षमा रहेर गरिने शासन के रहेछ? सुशासन हो। अझै यसलाई हामीले फेरि अझै बुझ्नु पर्दा यसलाई बुझ्ने हो भने लोकतान्त्रिक शासन भनेर हामीले बुझ्दछौँ। ओके साथीहरू, भनेको यसलाई हामीले परिभाषित गर्दा उच्च अनुशासन, कुशल व्यवस्थापन र विधिको शासनको समुच्च रूप नै के हो त? सुशासन हो भनेर हामीले बुझ्नुपर्छ। त्यसपछि हामीले फेरि बुझ्ने हो भने देशको शासन सञ्चालन, विकास व्यवस्थापन र सेवा प्रवाहको केन्द्रमा जनतालाई सार्वभौम बनाएर राख्ने एउटा सिस्टमलाई के भन्छ? सुशासन भनेर बुझिन्छ। भन्नुको अर्थ जनताको इच्छा, आकांक्षा, प्राथमिकता बमोजिम शासन सञ्चालन हुन्छ भने त्यसलाई के भन्दो रहेछ? सुशासन भनेर भन्दो रहेछ। भन्नुको अर्थ सुख, समृद्धि, शान्ति र हैन उन्नति प्रगतिको बाटो के रहेछ? सुशासन भनेर बुझ्ने। बुझ्यौ नि? ओके साथीहरू, सरल भाषामा बुझ्ने हो भने जो सार्वभौम सत्ता, राजकीय सत्ताका मालिक जनतालाई केन्द्रमा राखेर जुन शासन गरिन्छ भने त्यसलाई के भन्छ? सुशासन भनेर हामीले बुझ्ने गर्छौँ। विश्वमा यसको अवधारणा वर्ल्ड ब्याङ्कले, विश्वमा यसको अवधारणा चाहिँ वर्ल्ड ब्याङ्कले सन् 1989 मा यो शब्दको प्रयोग गरेको थियो हैन। र 1990 को दशकमा गुड गभर्नेन्स शब्दको चाहिँ अवधारणा विश्वबाट स्थापित भएको भनेर हामीले बुझ्न सक्छौँ साथीहरू। अनि त्यसपछि बुझ्ने हो भने नेपालमा हैन यो सुशासनको विकास छ नि, यो सुशासन गुड गभर्नेन्सको चाहिँ विकास विभिन्न आवधिक योजनाबाट पनि सुरु भएको हामीले पाउँदछौँ। र त्यसपछिको कुराहरूलाई बुझ्ने हो भने 64 सालमा सुशासन सञ्चालन तथा व्यवस्थापन 2064 नियमावली 2065 चाहिँ जारी भएसँगै संस्थागत रूपमा कानुनी रूपमा चाहिँ के त सुशासनले चाहिँ अर्थ पायो। यसले चाहिँ के त मूर्तता रूप लियो। यो चाहिँ शब्दको चाहिँ नेपालमा चाहिँ कानुनी रूपमा यसको अवधारणा स्थापित भयो भनेर हामीले बुझ्ने गर्दछौँ। ओके साथीहरू, त्यसपछि चाहिँ विभिन्न संवैधानिक व्यवस्था बमोजिम सुशासन अनि अहिले वर्तमान संविधानमा पनि सुशासनलाई चाहिँ एउटा मुख्य केन्द्रमा राखेर चाहिँ व्यवस्था अगाडि बढाएको पाइन्छ। आवधिक योजना र वार्षिक बजेटमा पनि सुशासनको विकासका निम्ति चाहिँ के गरेको पाइन्छ, बजेट चाहिँ विनियोजित गरेको पाइन्छ भनेर हामीले यसरी बुझ्दछौँ। हो कि यो हामीले अवधारणालाई बुझ्छौँ र यो किन र कसरी आयो भन्ने कुराहरू हामीले बुझ्ने हो भने जनतालाई चाहिँ जनमुखी, जनसन्तुष्टि हैन केन्द्रमा राखेर शासन सञ्चालन गर्ने, शासन विकास सेवा प्रवाहमा चाहिँ पारदर्शिता, जवाफदेहिता, अनुमानयोग्यता, भ्रष्टाचार नियन्त्रण, सदाचार प्रवर्धन गर्नका निम्ति सुशासन शब्द वा सुशासनको चाहिँ विकास यसरी हुन आएको हो भनेर हामीले बुझ्दछौँ। यो के त्यसपछि हामी सुशासनका आधार स्तम्भहरू, सुशासनका हैन सुशासनका आधारभूत तत्त्वहरू, सुशासनका आधारभूत तत्त्वहरू के के हुन् त हामी यो विषयमा बुझ्छौँ। सुशासनका आधारभूत तत्त्वहरू, सुशासनका आधारभूत तत्त्व के हुन् त? TRAP trap भनेर बुझ्ने, TRAP trap भनेर बुझ्ने। ट्रान्सपरेन्सी, ट्रान्सपरेन्सी, ठिक छ, पारदर्शिता, ट्रान्सपरेन्सी पारदर्शिता। त्यसपछि रेस्पोन्सिबिलिटी, रेस्पोन्सिबिलिटी, रेस्पोन्सिबिलिटी भनेको के हो त? उत्तरदायित्व। रेस्पोन्सिबिलिटी भनेको उत्तरदायित्व। त्यसपछि एकाउन्टेबिलिटी भनेको हेर्नु त, एकाउन्टेबिलिटी भनेको के हो त? जवाफदेहिता, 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 ठिक छ। त्यसपछि चाहिँ प्रिडिक्टेबिलिटी भनेको के हो त हेर्नु त, प्रिडिक्टेबिलिटी, प्रिडिक्टेबिलिटी भनेको अनुमान योग्यता, अनुमान योग्यता, अनुमान योग्यता, ठिक छ। त्यसपछि कानुनको शासन, कानुनको शासन, कानुनको शासन। त्यसपछि विधिको शासन, विधिको शासन, विधिको शासन। त्यसपछि हैन संवैधानिक सर्वोच्चता, संवैधानिक सर्वोच्चता, संवैधानिक सर्वोच्चता, संवैधानिक सर्वोच्चता। त्यसपछि सरकारको प्रभावकारिता, सरकारको प्रभावकारिता, सरकारको प्रभावकारिता। त्यसपछि भ्रष्टाचार नियन्त्रण, भ्रष्टाचारको के त नियन्त्रण, भ्रष्टाचार नियन्त्रण। त्यसपछि सदाचार प्रवर्धन, सदाचार प्रवर्धन, सदाचार प्रवर्धन। त्यसपछि जनसहभागिता, जनसहभागिता हो। यी यावत जुन पक्षहरू छन् यी के हुन् त सुशासनका आधारभूत तत्त्वहरू, आधार स्तम्भ भनेर हामीले यसरी बुझ्छौँ। Transparency, responsibility, accountability, transparency, participation, कानुनको शासन, विधिको शासन, भ्रष्टाचार नियन्त्रण, सदाचार प्रवर्धन अनि सरकारको प्रभावकारिता लगायतका यावत पक्षहरू के हुन् त सुशासनका आधारभूत पक्ष हुन् भनेर बुझ्नुपर्छ। भनेको शासन व्यवस्थामा जनताको सार्थक सहभागिता सुनिश्चित हुनु, प्रतिनिधित्व चाहिँ सुनिश्चित हुनु, सशक्तिकरण हुनु, एक्सेस हुनु भनेको के हो? सुशासन हो।
र राज्यले गरेका काम कारबाहीहरू, विकासका गतिविधिहरू जनताले चाहिँ के त देख्न पाउनु, हेर्न पाउनु, पारदर्शिताको प्रवर्धन गर्न पाउनु भनेको के रहेछ? सुशासन हो, हैन? राज्य व्यवस्थामा हैन जनतालाई खुसी, जनतालाई सन्तुष्टि, जनतालाई चाहिँ जनकेन्द्रित हैन, त्यसपछि समृद्धि, उन्नति, प्रगति, जनकल्याणका कार्य गर्नु के हो त? सुशासन हो भनेर हामीले यसरी बुझ्छौँ। र राज्यमा सर्वसर्रा सबै शक्ति चाहिँ जनतामा निहित हुन्छ भने त्यो देशमा, त्यो राज्यमा सुशासन कायम भएको अनुभूति हुन्छ र सदाचार प्रवर्धन र भ्रष्टाचार नियन्त्रणको वातावरण चाहिँ स्थापित हुनु भनेको के हो? सुशासन स्थापित हुनु हो भनेर हामीले यसरी बुझ्छौँ। र जनताको के त प्रश्नको जवाब दिने कुराहरू र उत्तर दिने कुराहरू पनि सुशासन अन्तर्गत आउँछ भनेर हामीले यसरी क्लियरली तरिकाले, कहिले नभुल्ने तरिकाले यसरी पढ्ने गर्छौँ साथीहरू। ओके, त्यसपछि हामी यो कन्टेन्टमा, यो च्याप्टरमा धेरै प्रश्नहरू इम्पोर्टेन्ट छन्। हामी विशेष गरी हैन प्रशासनिक हैन कार्य, प्रशासनिक कार्य सञ्चालनका, प्रशासनिक कार्य सञ्चालनका आधारहरू, प्रशासनिक कार्य सञ्चालनका आधारहरू के के हुन् भनेर आउँछ हैन। प्रशासनिक सञ्चालनका आधारहरू के के हुन्? सुशासन व्यवस्थापन सञ्चालन ऐन 2064 अनुसार प्रशासनिक सञ्चालनका आधारहरू के के हुन् भन्ने प्रश्न प्राय धेरै इक्जामहरूमा यो सोधिसकेको छ। मैले पनि यो प्रश्नलाई धेरै पटक चाहिँ फेस गरेको छु साथीहरू। यसलाई कसरी लेख्ने त? सूत्र छ, हेर्नु त, सूत्र छ रास रास कामा पा आ, रास कामा पा आ पर पर बीज, रास कामा पा पर पर बीज। ठ्याक्कै यो सूत्र याद गर्नुपर्छ। रास कामा पा आ पर पर बीज भनेको प्रशासनिक कार्य सञ्चालनका आधार। संविधानका अतिरिक्त यस ऐनमा पनि ल्याएका चाहिँ के त प्रशासनिक कार्य सञ्चालनका आधार रहेका छन् भनेर हामीले यसको सुरुवात गर्नुपर्दछ। ओके साथीहरू, हामीले कन्फिडेन्ट लेभललाई हाई गरेर के हो त प्रशासनिक कार्य? रा भनेको राष्ट्र र जनताको, राष्ट्र र जनताको बृहत्तर हित, राष्ट्र र जनताको बृहत्तर हित हैन, राष्ट्र र जनताको बृहत्तर हित। त्यसपछि समन्याय र समावेशीकरण, समन्याय र समावेशीकरण, समन्याय र समावेशीकरण। राष्ट्रकामा हैन कानुनको शासन, कानुनको शासन, कानुनको शासन, कानुनको शासन। त्यसपछि हेर्नु त मानव अधिकार, मानव अधिकार, मानव अधिकारको संरक्षण र प्रवर्धन, मानव अधिकारको संरक्षण र प्रवर्धन, मानव अधिकारको संरक्षण प्रवर्धन। रास काम आ हैन पा आ भनेको, अनि त्यसपछि पारदर्शिता, पारदर्शिता, जवाफदेहिता, पारदर्शिता, जवाफदेहिता, अनि त्यसपछि इमान्दारिता, इमान्दारिता हैन तथा वस्तुनिष्ठता, वस्तुनिष्ठता, वस्तुनिष्ठता भनेर बुझ्ने, वस्तुनिष्ठता भनेर बुझ्ने। वास कामा पा आ, आ भनेको के हो? आ भनेको के रहेछ? रास कामा पा आ पर पर बीज हैन, रास कामा पा आ आर्थिक हैन, आर्थिक, आर्थिक हैन, आर्थिक हैन, आर्थिक तथा सामाजिक रूपले, आर्थिक तथा सामाजिक रूपले, आर्थिक तथा सामाजिक रूपले पिछडिएका, पिछडिएका हैन वर्गको उत्थान, वर्गको उत्थान, वर्गको उत्थान हैन। त्यसपछि के हो त? त्यसपछि परपर बीज, त्यसपछि परपर बीज प्रशासनिक, प्रशासनिक संयन्त्र हैन र निर्णयमा पहुँच, प्रशासनिक संयन्त्र र निर्णयमा पहुँच, प्रशासनिक संयन्त्र र निर्णयमा पहुँच, प्रशासनिक संयन्त्र अनि प्रशासन संयन्त्रको तटस्थता र निष्पक्षता, प्रशासन संयन्त्रको तटस्थता र निष्पक्षता, प्रशासन संयन्त्रको तटस्थता र निष्पक्षता। त्यसपछि चाहिँ बीबाट हेर्नु त, बीबाट के हो त, अनि जबाट हेर्नु त जनसहभागिता, जनसहभागिता, जनसहभागिता र जनसहभागिता र अधिकार निक्षेपण, अधिकार निक्षेपण, जनसहभागिता र अधिकार निक्षेपण हैन, जनसहभागिता र अधिकार निक्षेपण भनेर हामीले यसरी बुझ्छौँ हैन। प्रशासनिक कार्य सञ्चालनका आधार राष्ट्र र जनताको वृहत्तरी समन्वय समावेशीकरण, कानुनको शासन, मानव अधिकारको कार्यान्वयन, प्रबोधन, संरक्षण हैन, पारदर्शिता, जवाफदेहिता, तटस्थताका कुराहरू हैन, आर्थिक सामाजिक रूपमा पिछडिएका वर्गको क्षेत्रको चाहिँ उत्थान, त्यसपछि चाहिँ प्रशासनिक संयन्त्र निर्णयमा सर्वसाधारणको पहुँच, प्रशासन संयन्त्रमा तटस्थता र निष्पक्षता, जनसहभागिता र अधिकार निक्षेपण भनेर हामीले यसरी बुझ्छौँ भनेर हामीले यसरी सरस्वती तरिकाले सूत्र माध्यममा यसरी पढ्ने गर्दछौँ। ओके साथीहरू, अब त्यसपछिको अवस्थामा हामीले हेर्नु त, त्यसपछिको अवस्थामा अख्तियार गर्ने नीतिहरू, सुशासन व्यवस्थापन, अख्तियार गर्ने नीतिहरू भन्ने छ। अख्तियार गर्ने नीतिहरू के के हुन्? अख्तियार गर्ने नीतिहरू के के हुन्? सुशासन सञ्चालन व्यवस्थापन तथा सञ्चालन 2064 नियमावली 2065 अनुसार अख्तियार गर्ने नीतिहरू के के हुन् भन्ने कुराहरू छ। यसलाई हामीले इजिली तरिकाले बुझ्छौँ। अनि आग साप्रा सूत्र हेर्नु त, सूत्र आग, आग होइन साप्रा, आग सप्रा मोबा जदु, मोबा जदु, आग साप्रा मोबा जदु, आग साप्रा मोदा मोगा के अरे मोबा जदु। अनि आर्थिक उदारीकरण, आर्थिक उदारीकरण, आर्थिक उदारीकरण हैन, अनि गरिबी निवारण, गरिबी निवारण, आर्थिक उदारीकरण, गरिबी निवारण हैन। त्यसपछि आग साप्रा अनि सामाजिक न्याय, सामाजिक न्याय, सामाजिक न्याय। त्यसपछि प्रा भनेको प्राकृतिक स्रोत साधनको संरक्षण सम्पादन उपयोग, प्राकृतिक स्रोत, प्राकृतिक स्रोत साधनको, प्राकृतिक स्रोत साधनको संरक्षण, उपयोग र प्रवर्धन, प्राकृतिक स्रोत साधनको संरक्षण र उपयोग, हैन, प्राकृतिक स्रोत साधनको संरक्षण, उपयोग र प्रवर्धन। त्यसपछि म भनेको के हो त? महिला बालबालिका, महिला बालबालिका, महिला बालबालिका हैन, पिछडिएका, पिछडिएका वर्गको उत्थान र सशक्तिकरण, सशक्तिकरण, सशक्तिकरण हामी यसरी बुझ्नुपर्छ। त्यसपछि हैन, अनि त्यसपछि म हैन महिला बालबालिका र पिछडिएका क्षेत्रको चाहिँ उत्थान र सशक्तिकरण, अनि वातावरणको संरक्षण, वातावरणको संरक्षण र प्रवर्धन, प्रवर्धन अनि लगायतका कुराहरू हैन, दुर्गम क्षेत्रको चाहिँ विकास हैन, त्यसपछि चाहिँ जनसहभागिता, जनसहभागिता र त्यसपछि चाहिँ के त दुर्गम क्षेत्रको विकास, दुर्गम क्षेत्रको विकास। यसरी हामीले सशक्त यो तरिकाले पढ्ने गर्दछौँ। हस् साथीहरू, आजको लागि यति नै। हस्, धन्यवाद।